एभ्रिवान, सबैलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज हामी बुलियन फङ्सन कसरी इम्प्लिमेन्ट गर्ने 8 to 1 multiplexer, साथै हामीले यहाँ चाहिँ 16 to 1 मल्टिप्लेक्सरको बारेमा पनि डिस्कस गर्नेछौँ। 16 to 1 मल्टिप्लेक्सरको बारेमा पनि डिस्कस गर्नेछौँ र पिएलए भइहाल्यो र डिकोडरको बारेमा, बुलियन फङ्सन यिनीहरूको युज गरेर बुलियन फङ्सन कसरी इम्प्लिमेन्ट गर्ने भनेर यो म्याक्सिमम सोधेको क्वेसन हो हरेक इयर। तिमीहरूले 2080 को क्वेसन लिएको छु मैले यहाँ चाहिँ। तिमीहरूले हरेक इयरको पास्ट इयरको क्वेसन्सहरू यसो हेर्छौ भने लङ क्वेसनमा 10 मार्क्समा यो सोधिराखेकै हुन्छ है। ल, फर्स्ट अफ अल मैले यहाँ जुन बुलियन फङ्सन छ, बुलियन फङ्सन तिमीहरूले देख्न सक्छौ, यहाँ बुलियन फङ्सन एफ चाहिँ 4 बिटको छ है। ल, 4 बिटको भइसकेपछि तिमीहरूले 4 बिटको पोसिबल भ्यालुको ट्रुथ टेबल हेर त, मैले यहाँ 4 बिटको पोसिबल भ्यालुको ट्रुथ टेबल बनाउनु पर्ने हुन्छ है। सो 4 बिटको पोसिबल भ्यालु भनेको 0 देखि 15 सम्म हुन्छ, 0 देखि 15 सम्म जुन चाहिँ 1 1 1 1 सम्म 15 सम्म हुन्छ। र तिमीहरूले यहाँ वाइ भनेर मैले जुन आउटपुट भनेको यो चाहिँ तिमीहरूले वाइ फङ्सनको म्याक्सिमम भ्यालु कहाँ कहाँ आइरहेको छ हेर त। यो जुन चाहिँ हाम्रो वाइ फङ्सन भन्दा चाहिँ एफ फङ्सनको हेर त, जुन बुलियन फङ्सन छ गिभन दिएको, गिभन बुलियन फङ्सनको म्याक्सिमम भ्यालु चाहिँ कहाँ आइरहेको छ हेर त, 3 4 6 8 9 14 मा चाहिँ हाम्रो म्याक्सिमम भ्यालु आइरहेको छ। सो म्याक्सिमम भ्यालु आइरहेको ठाउँमा चाहिँ मैले 1 लेखेँ, 1 लेखेँ है। म्याक्सिमम भ्यालु आइरहेको ठाउँमा चाहिँ मैले 1 लेखेँ अनि म्याक्सिमम भ्यालु आइरहेको ठाउँमा 1 लेखेपछि बाँकी सबैमा मैले 0 लेखेँ है। ल, त्यसपछि अब मेन बुझ्न पर्ने कुरा छ यो इम्प्लिमेन्टेसन टेबल। इम्प्लिमेन्टेसन टेबल हामीले किन गराउँछौँ? हामीले इम्प्लिमेन्टेसन टेबल किन गराउँछौँ भने तिमीहरूले अब बुझ्न सक्छौ कि 4 बिटको अब जुन चाहिँ हाम्रो बुलियन फङ्सन चाहिँ 4 बिटको छ, 4 बिटको बुलियन फङ्सन भइसकेपछि हाम्रो पोसिबल भ्यालुजहरू 16 वटा हुन्छ। सो पोसिबल भ्यालुजहरू 16 वटा छ, बट हामीलाई निकाल्न चाहिँ हाम्रो के भनेको छ, 8 to 1 multiplexer भनेको चाहिँ इम्प्लिमेन्ट चाहिँ कसरी गर्न भनेको छ, 8 to 1 मल्टिप्लेक्सरको थ्रुबाट इम्प्लिमेन्ट गर्न भनेको छ। त्यही भएर के भयो, हामीलाई 8वटा इनपुट राख्न पर्यो। हाम्रो पोसिबल भ्यालु चाहिँ 16वटा है, पोसिबल भ्यालु चाहिँ 16वटा, बट हाम्रो बुलियन अब यो जुन मक्समा चाहिँ मल्टिप्लेक्सरमा चाहिँ इनपुट चाहिँ कति राख्न परेको छ, 8वटा इनपुट राख्न परेको छ। सो 8वटा जुन 16वटाबाट 8वटा इनपुट निकाल्नको लागि चाहिँ हामीले इम्प्लिमेन्टेसनको युज गर्छौँ। त्यसपछि अहिले म डिस्कस गर्छु कि 16 to 1 पनि मल्टिप्लेक्सर पनि कसरी बनाउनु भन्ने त्यो पनि डिस्कस गर्नेछौँ। फर्स्ट अफ अल चाहिँ क्वेसनमा जे भनेको छ त्योतिर लागौँ है। 8 to 1 multiplexer भनेको छ पोसिबल भ्यालु 16वटा छ है, पोसिबल भ्यालुजहरू 16वटा छ, बट हामीलाई बनाउन भनेको छ 8 to 1 multiplexer. So त्यसैले त्यो 16वटा भ्यालुमध्ये हामीले आठवटा पोसिबल भ्यालुजहरू निकाल्नको लागि हामीले इम्प्लिमेन्टेसन टेबल बनाउँछौँ। सो इम्प्लिमेन्टेसन टेबल बनाउनको लागि सुरुमा मैले के गरिदिन्छु, पिक्युआरएस छ, पिक्युआरएसमा मैले पीलाई इनपुट लेट गरिदिएँ र क्युआरएसलाई चाहिँ सेलेक्ट लाइन अथवा सेलेक्सन लाइन, जुन चाहिँ हाम्रो मक्समा सेलेक्सन लाइनहरू हुन्छ नि, सो सेलेक्सन लाइन लेट गरिदिएँ क्युआरएस र पीलाई चाहिँ इनपुट लेट गरिदिएँ। तिमीहरूले अब पिक्युआरएस मध्ये जुन कुनैलाई पनि इनपुट लिन सक्छौ र बाँकी तिनटालाई चाहिँ सेलेक्सन लाइन तिमीहरूले लेट गर्न सक्छौ है। फर्स्ट अफ अल त्यति भयो। त्यति भइसकेपछि त्यसपछि मैले के गरेँ, लेट गरेँ मैले जुन चाहिँ हामीले 8वटा इनपुट राख्न पर्ने छ मक्समा, त्यसलाई चाहिँ D0 देखि D7 सम्म लेट गरेँ। त्यसलाई चाहिँ मैले के गरिदिन्छु, यसरी यो कोलुम बनाएर D0 D1 D2 D3 D4 D5 यसरी D7 सम्म कोलुम बनाएर राख्छु भने पिडिएस र P0, अब पी कम्प्लिमेन्ट र पीको चाहिँ यसरी एउटा दुईवटा रो बनाउँछु, दुईवटा रो पिडिएस र पी कम्प्लिमेन्ट र हाम्रो पीको दुईवटा रो बनाउँछु र हाम्रो इनपुटको 8वटा इनपुटको मैले कोलुम बनाउँछु है। यसरी कोलुम बनाइसकेपछि अब यो कोलुमलाई कसरी फिल गर्ने भन्छौ भने अब यो बक्सहरू त फिल गर्नु पर्यो। यो बक्सहरू फिल गर्नको लागि अब तिमीहरूलाई एउटा कुरा थाहा छ कि नै, पहिला तिमीहरूले पढ्दाखेरि भेरिएबलको यदि हामीले भेरिएबलको भ्यालु 0 भएको बेला के गर्थ्यौँ, भेरिएबलको भ्यालु 0 भएको बेला हामीले कुनै पनि अब एउटा भेरिएबलको भ्यालु 0 छ भने मानौँ ए भेरिएबलको भ्यालु 0 छ भने हामीले के गर्थ्यौँ, त्यसलाई चाहिँ ए कम्प्लिमेन्टले डिनोट गर्थ्यौँ र कुनै पनि भेरिएबलको भ्यालु यदि 1 छ भने त्यसलाई केले डिनोट गर्थ्यौँ हामीले एले अथवा सिम्पल जुन नर्मल ए छ नि त्यसले डिनोट गर्थ्यौँ र त्यो नै हामीले यहाँ अप्लाई गर्छौँ है। ल पी यो जुन पी कम्प्लिमेन्ट छ नि, यो पी कम्प्लिमेन्टको यो रोमा हामीले जुन यता पीको भ्यालु छ नि, जुन पीको भ्यालु 0 छ हो, यो पीको भ्यालु 0 भएको ट्रुथ टेबल हेर्ने है। त्यसको लागि ट्रुथ टेबल हेर्ने, पीको भ्यालु 0 भएको जति हामीले पी कम्प्लिमेन्टको हामीले पी कम्प्लिमेन्टको रोमा राख्छौँ, 0 1 2 3 4 5 6 7 भयो। र पीको भ्यालु 1 भएको जति हेर त, पीको भ्यालु जुन 1 छ नि, पीको भ्यालु 1 भएको जति कुनमा राख्छौँ हामीले? पीको रोमा, पी रोमा हेर त, पीको रोमा 8 9 10 11 12 13 14 15। सो यति राख्न आयो। कसरी भन्छौ भने फेरि एकचोटि है, फेरि एकचोटि के भयो, तिमीहरूलाई थाहा छ कुनै पनि भेरिएबलको भ्यालु 0 भएको बेलामा हामीले त्यसलाई अब कुनै पनि भेरिएबलको भ्यालु ए को भेरिएबलको भ्यालु 0 छ भने त्यसलाई हामीले ए कम्प्लिमेन्ट भनेर डिनोट गर्थ्यौँ कि नै गर्थ्यौँ। र अर्को त्यसको भ्यालु यदि 1 छ भने हामीले त्यसलाई नर्मल एले डिनोट गर्थ्यौँ है। र त्यही नै के छ यहाँ के गऱ्यौँ अहिले सुरुमा पी ड्यास र पी रोलाई फिल गर्नको लागि, अब पी कम्प्लिमेन्टको भ्यालु यदि पी कम्प्लिमेन्टको रोलाई फिल गर्नको लागि यहाँ पीको भ्यालु हेर त, टु टेबल हेर, पीको भ्यालु जुन जुन 0 छ त्यसलाई हामीले पी कम्प्लिमेन्टको रोमा राख्यौँ र यदि पीको भ्यालु जुन जुन 1 छ त्यसलाई चाहिँ मैले पीको रोमा राखेँ। हेर त, पीको रोमा राखेँ, ओके। Then त्यसपछि चाहिँ हामीले त्यसपछि अब हामीले अब यसमा गोलो अब यो जुन सर्कल लागेको छ नि, यो सर्कल कुन कुनमा लाउने भनेर चाहिँ जुन अब एफ फङ्सनको भ्यालु जुन अब एफ फङ्सनको म्याक्स भ्यालु कहाँ कहाँ आइरहेको छ हेर त, एफ फङ्सनको यहाँ एफ हो है, एफ फङ्सनको म्याक्स भ्यालु कहाँ कहाँ आइरहेको छ, 3 4 6 8 9 14 हो। यिनैमा नै मैले पहिला सर्कल गरिदिएँ है, यिनीहरूलाई सर्कल गरिदिएँ, यिनीहरूलाई सर्कल गरिदिएँ। र अब मैले इनपुट निकाल्न सुरु गर्छु। अब D0 निकाल्नको लागि अब यो कोलुम हेर है, यो कोलुम हेर, यदि यो कोलुममा जुनमा सर्कल लागेको छ, अब हेर, अब पी रोमा, अब पीको रोमा सर्कल लागेको छ भने हामीले पी लेख्छौँ, पी ड्यासको रोमा सर्कल लागेको छ भने हामीले पी ड्यास लेख्छौँ है। हेर है, अब हेर के हुन्छ भने यहाँ चाहिँ के छ, 0 र 8 हेर, 0 र 8 मा कुन कुनमा सर्कल लागेको छ, पीको भ्यालुमा सर्कल लागेको छ भनेको पी रोको एउटा भ्यालुमा सर्कल लागेको छ। त्यस भएर हाम्रो के भयो, इनपुट पी भयो। सो हाम्रो 1 र 9 भयो, 1 र 9 लाई हेर पीकै भ्यालुमा सर्कल लागेको छ। र यो अब यो डी टूको कोलुममा हेर्छौ भने डी टूको कोलुममा चाहिँ कुनैमा पनि सर्कल लागेको छैन, त्यहीमा चाहिँ हामीले 0 लेख्छौँ है। र एमा हेर त, एमा कुनमा सर्कल लागेको छ, पी कम्प्लिमेन्टको भ्यालुमा सर्कल लागेको छ, पी कम्प्लिमेन्ट भयो। अर्कोमा पनि पी कम्प्लिमेन्टमा सर्कल लागेको छ, एमा फेरि कुनैमा पनि लागेको छैन र यसरी हामीले 0 लेख्यौँ। र एमा हेर त, एमा फेरि अब यहाँ बुझ्नुपर्छ, फेरि दुइटैमा सर्कल लागेको छ भने के गर्ने, दुइटैमा सर्कल लागेको छ भने पी ड्यासमा पनि सर्कल लागेको छ, पी ड्यासको रोको भ्यालुमा पनि सर्कल लागेको छ, पीको रोमा पनि सर्कल लागेको छ। यसको लागि चाहिँ तिमीहरूलाई थाहा छ कि नै, पी कम्प्लिमेन्ट प्लस तिम्रो P complement plus P is equals to 1 हुन्छ भने तिमीहरूलाई थाहा नै छ। सो त्यही भएर हाम्रो पी कम्प्लिमेन्ट माथिको भ्यालु पी कम्प्लिमेन्ट भयो, तलको हाम्रो पीमा पी रोमा पनि लागेको छ भने चाहिँ यिनीहरू दुइटालाई प्लस गरिदियो भने 1 हुन्छ। यिनीहरू दुइटालाई प्लस गरिदियो भने कसरी 1 हुन्छ, पी कम्प्लिमेन्ट र पीलाई प्लस गरिदियो भने 1 हुन्छ। त्यसैले हामीले के भयो, दुइटालाई सर्कल आएको छ भने 1 हुन्छ त्यसको है। अनि त्यसपछि चाहिँ अर्को हामीले डी सेभेनको कोलुम हेर्छौँ भने तिमीहरूले डी सेभेनको कोलुम हेर्छौ भने कुनैमा पनि लागेको छैन, 0 भइहाल्यो। त फर्स्ट अफ अल यति तिमीहरूलाई अब डी जेरोदेखि डी सेभेनसम्मको हामीले भ्यालु निकाल्न आयो, जुन चाहिँ आठवटा जुन मक्सको 8 टु 1 मक्सको आठवटा इनपुटहरू आयो। अब इनपुटहरूलाई चाहिँ अब मक्समा यो ब्लक डायग्राममा राख्न त तिमीहरूलाई आउँछ होला सायद है, धेरै जसोलाई। मेन नआउने भनेको चाहिँ तिमीहरूलाई अब यो इम्प्लिमेन्टेसन टेबल बनाउन नआउने हो। ल मक्समा चाहिँ डाइरेक्ट तिमीहरूले अब डी जेरोदेखि डी सेभेनसम्म मैले भ्यालु राखिदिएँ। डी सेभेनसम्म भ्यालु राख्दाखेरि यदि तिमीहरूलाई अब यो लजिक सर्किट यस्तो बनाउन मन छैन भने तिमीहरूले यसको डाइरेक्ट पी डी जेरोको अगाडि पी अनि पी डी वानको अगाडि पी जेरो अनि पी ड्यास डी थ्रीको अगाडि पी ड्यास पी ड्यास D फोरको अगाडि पी ड्यास भनेर डाइरेक्ट लेखिदिँदा पनि हुन्छ है, यो डाइरेक्ट लेखिदिँदा पनि हुन्छ। बट तिमीहरूले अब यसरी म सर्किट बनाएरै गर्छु भने पनि पायो है। अब यो सर्किट चाहिँ कसरी बनाएको छ भने मैले पीको एउटा लाइन एउटा ताने, एउटा पीको लाइन ताने र एउटा पी कम्प्लिमेन्टको यहाँ पीलाई चाहिँ नटमा राखेर पी कम्प्लिमेन्टको लाइन ताने र यति चाहिँ तिमीहरूले बुझ्न सक्छौ होला सायद, त्यति त नबुझ्ने त छैनौ तिमीहरू। सो पी भनेको अब के भयो, के के छ हेर त, पहिला सुरुमा अब डी जेरोको के छ, डी जेरोको भ्यालु चाहिँ पी छ, पी छ भने मैले पीलाई लगेर यहाँ डी जेरो र डी वानको भ्यालु पी छ यसरी जोडेँ। र हाम्रो पी कम्प्लिमेन्टहरू कुन कुनमा छ, डी थ्री र डी फोर, पी कम्प्लिमेन्टको यो लाइनलाई चाहिँ डी थ्री र डी फोरमा लगेर जोडेँ। र हामीले यसरी अब जुन नल चाहिँ जेरो चाहिँ कहाँ कहाँ छ, जेरो चाहिँ कहाँ जहाँ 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 छ हेर त, D2 D5 D7 भनेर जेरो भनेर यसरी नलले कम्प्लिमेन्ट गऱ्यो भने अब यहाँ चाहिँ तिमीहरूको अर्को चाहिँ एउटा मात्र वान छ जसमा चाहिँ डी सिक्सलाई यसरी बाहिर निकालेर वान भनेर राखिदिएँ, यो नै भयो हाम्रो 8 बाई 1 मक्स। यदि हेर है, यदि अब सेलेक्सन लाइन तिनवटा यहाँ भइहाल्यो, यदि हामीलाई 8 बाई 1 भनेर सधैँ आउँछ भन्ने छैन, 8 बाई 1 भनेर सधैँ आउँदैन। यहाँ 16 बाई 1 भनेको भए के हुन्थ्यो, 16 टु 1 भनेको भए के हुन्थ्यो? यदि 16 टु 1 मल्टिप्लेक्सर भनेको भए हामीले इम्प्लिमेन्टेसन टेबल बनाउनु पर्थेन, किनकि हामीले कसरी गर्थ्यौँ भने हामीले इनपुट त 16वटा हुन्छ, यहाँ 16 भनेको भए है, यदि इनपुट 16वटा हुन्छ, इनपुट 16वटा हुन्छ अनि 16 बाई 1को मक्समा चाहिँ सिलेक्सन लाइन कतिवटा हुन्छ, 4वटा हुन्छ। यहाँ हामीले एउटा पी थपिदिन्थ्यौँ, पी पनि अब सिलेक्सन लाइनमै पर्थ्यो, पी थपिदिन्थ्यौँ। पी थपिदिइसकेपछि के हुन्थ्यो भने यहाँ 16वटा इनपुट हुन्थ्यो है। 16वटा इनपुटको भ्यालु चाहिँ के हुन्थ्यो, जुन हाम्रो यहाँ वाइ भनेर भ्यालु निकालेको थियौँ नि, यो वाइ भनेको भ्यालु नै हामीले डाइरेक्ट यहाँ के गर्न सक्थ्यौँ, वाइ भनेको भ्यालु नै 0 0 0 1 1 0 1 यसरी नै हामीले के गर्थ्यौँ, D0 देखि D15सम्म त्यो भ्यालुहरू राखिदिन्थ्यौँ र त्यही नै हुन्थ्यो हाम्रो 16 बाई 1 मल्टिप्लेक्सर। सो यही नै भयो जुनमा चाहिँ सिलेक्सन लाइन 4वटा भयो र हाम्रो आउटपुट आएको छ वाइ, यही नै हुन्थ्यो। बट यहाँ हाम्रो 8 टु 1 मल्टिप्लेक्सर निकाल्न भनेको भएर हामीले इम्प्लिमेन्टेसन टेबल बनाएर यो सर्किटमा यसरी राख्न पर्यो 8वटा इनपुट है। र त्यसपछि अब ब्लक डायग्राम यो जानिहाल्यो। अब डिकोडरको लागि, डिकोडरको थ्रुबाट कसरी इम्प्लिमेन्ट गर्ने है, डिकोडरको थ्रुबाट कसरी इम्प्लिमेन्ट गर्ने भन्छौँ भने सुरुमा अब यो ट्रुथ टेबल हेर्न पर्ने हुन्छ। यसको लागि डिकोडरको चाहिँ खासै गाह्रो छैन, ब्लक डायग्राम तिमीहरूलाई थाहा नै छ, डिकोडरको ब्लक डायग्राम थाहा नै छ। अब हाम्रो जुन चाहिँ 4 बिटको भएको भएर हाम्रो 4 PQRS हाम्रो इनपुट भइहाल्यो डिकोडरको र हाम्रो 16वटा आउटपुट भइहाल्यो। अब 16वटा आउटपुट भइहाल्यो, यसमा त खासै गाह्रो छैन डिकोडर चाहिँ, किन अब यो 16वटा आउटपुट भइहाल्यो। 16वटा आउटपुटबाट चाहिँ अब एफ फङ्सनको म्याक्स भ्यालु कहाँ कहाँ आइरहेको छ हेर त। एफ फङ्सन जुन छ यो एफ फङ्सन चाहिँ एफ फङ्सनको जुनबाट म्याक्स भ्यालु आइरहेको छ तिनीहरू अब पहिला मैले 16वटा आउटपुट राखेँ, 16वटा आउटपुटबाट पनि मेन हाम्रो म्याक्स भ्यालु कहाँ कहाँबाट आइरहेको छ तिनीहरूलाई मैले के गरिदिन्छु, अर गेट राखेर, यसरी अर गेट राखेर तिमीहरूले देख्न सक्छौ, यो अर गेट राखेर तिनीहरूलाई चाहिँ एड गरेर मैले why output निकालेर राखिदिएको छु हेर त, जुन चाहिँ एफ अफ PQRS भयो है। सो यसमा चाहिँ अब तिमीहरूले डिकोडरमा चाहिँ खासै गाह्रो छैन, PQRS अब हाम्रो इनपुट भइहाल्यो र 16वटा आउटपुटमध्ये चाहिँ जुन मेन आउटपुट चाहिँ केबाट निस्किरहेको छ, एफ फङ्सनको म्याक्स भ्यालु केबाट आइरहेको छ, 3 4 6 8 9 14बाट आइरहेको छ भने मैले सबैलाई निकालेँ, सबैलाई निकालेर अनि अर गेट लगाएर तिनीहरूलाई एड गरेर हामीले एउटा आउटपुट निकालेको छौँ जुन नै हाम्रो बुलियन फङ्सन हो PQRS है।